समय भइराखेको छ अहिलेको समयमा चाहिँ हैन, रमाइलो भइरहेछ। जङ्गल जङ्गल जस्तै छ हैन। यो गोकर्णेश्वरको उतापट्टिको जङ्गल हो नि त। यो देखिरहेको छ, यो जति देखिरहनु भएको छ यहाँदेखि अब तलतिर गुम्बा जस्तो पनि देखिरहेको छ, त्यहाँ पनि जाने हो हैन। यता माथिबाट आएको हामी। आजको दिन यसरी नै बित्दैछ। हजुरहरूको कसरी दिन बितिरहेछ? म धेरै दिनपछि युट्युबतिर आइराखेको छु हैन। अलिकति मौसम पनि समय पनि नमिल्दो रहेछ कि युट्युबतिर आइरहनको लागि हैन। त्यस्तै हो, समय मिलाउनै गाह्रो के। भन्छन् नि सधैँ समय सधैँ एकनास त कहाँ हुन्छ भन्छन् नि, त्यस्तै हो। समय नमिलेर आज चाहिँ अलिक धेरै धेरै समय पछाडि भिडियोमा आउने कोसिस गरिराखेको छु है। गोकर्णेश्वरबाट भित्र हामी प्रवेश गरिसक्यौँ। त्यसपछि हामी भित्र छिर्दाखेरि टिकट चाहिने रहेछ हैन। साथीहरूले टिकट देखाउँदै हुनुहुन्छ अनि यहाँनिर टिकट यो दिदीले टिकट च्यातिदिनु भयो। किन भनेर सोधेको, धेरैजनाले एउटै डेटमा गर्नुहुन्छ भन्नुभयो। त्यसपछि हामी भित्र गयौँ। धेरै रमाइलो भइरहेछ, भित्रको दृश्यहरू यस्तो रमाइलो भइरहेछ, देखिरहनु भएको छ नि है। एकचोटि चाहिँ पक्कै पनि यहाँ चाहिँ घुम्नै आउनुपर्छ कि। जो जो आइपुग्नु भएको छ उहाँहरूलाई त ठिकै छ, थाहै छ। जो जो आउनु भएको छैन उहाँहरूको लागि चाहिँ एकदम बेस्ट हो क्या। यस्तो घाम पनि लाग्छ, जाडोमा न्यानो हुने होइन, गर्मीमा पनि हुने क्या। साथीहरूलाई रमाइलो पनि भइरहेछ अनि मलाई पनि रमाइलो भइरहेछ। फोटो पनि धमाधम खिचिरहनु भएको छ खिच्नेहरूले होइन, पोज दिने दिइरहनु भएको छ, खिच्नेले खिच्दै हो। यस्तै छ, रमाइलो छ।
फोटो खिच्नु धमाधम हुनुहुन्छ यहाँ चाहिँ, पोज क्या फोटो खिच्नु यहाँ हुनुहुन्छ, ग्राफर फोटोग्राफर त्यहाँ हुनुहुन्छ। होइन, त्यो पोज नै हो, त्यो खिच्ने मान्छेले हो कि के हो यो? ल खतरा दामी आइराखेको छ है। ल